अरू पेसाको भन्दा पनि अब खेलाडी भनेपछि अलि हाई लेभल जस्तोमा इमेज पर्ने रहेछ, त्यसको लागि त्यसमा चाहिँ एकदम खुसी छु।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र ट्रेनिङको अवस्थामा चाहिँ अब हामी नेपालीहरू यस्तै ट्रेनिङ यस्तैमा गर्नुपर्छ। हामी एकदमै संयम, एकदमै सुरक्षितता अपनाएर नै ट्रेनिङ गराइरहेका छौँ अहिले।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम मजा छमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज म भीमसेन स्थान पुगेको छु। यो चाहिँ तपाईँले बसन्तपुर पछाडि छ। आज म यो ठाउँमा सिकाउँदै गर्ने ठाउँमा पुगेको छु। मसँग आज अतिथि हुनुहुन्छ, कोच पनि हुनुहुन्छ। उहाँ आफै ट्रेनिङ पनि दिनुहुन्छ। उहाँका विद्यार्थीहरू लगभग धेरै उत्पादन गरिसक्नु भएको छ। मसँग आजको अतिथि हुनुहुन्छ खेलाडी राजकुमार श्रेष्ठ। उहाँलाई म स्वागत गर्न चाहन्छु। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, ओस धन्यवाद।
सर आरामै हुनुहुन्छ?
एकदम आराम छु।
सर सिकाइरहनु भएको छ?
अहिले लकडाउनको यस्तो जटिल परिस्थितिमा पनि ट्रेनिङ चाहिँ भइरहेको छ सर।
कसरी गरिराख्नु भएको छ बच्चाहरूलाई? यो बेला कोभिडले गर्दा अलिकति अप्ठ्यारो होला होइन, यो बेला कसरी सिकाइराख्नु भएको छ?
अहिले हामीले लगभग सामाजिक दूरी कायम गरेर नै सिकाइरहेका छौँ। मास्क लगाएर, सेनिटाइजरहरू दलेर, कति अब साबुन पानीले हात धोएर त्यो नर्मल हामीले व्यवस्था गरेर बच्चाहरूलाई चाहिँ सुरक्षित तरिकाले सिकाइरहेका छौँ। अहिले चाहिँ अब अलिकति नर्मल भएको कारणले गर्दा बच्चाहरू अलिक क्लोजमा चाहिँ अहिले चाहिँ आएका छन्। योभन्दा अगाडि चाहिँ हामीले अलिक सुरक्षित तरिकाले नै सिकाएका थियौँ।
कति महिना चाहिँ यहाँले सिकाउन छोडेर फेरि पनि सुरु गर्नुभयो?
लगभग हाम्रो लकडाउनमा थुप्रै समय डोजो चाहिँ बन्द नै रह्यो र बच्चाहरूले चाहिँ अब अनलाइन क्लासका लागि रिक्वेस्ट गरेका थिए। त अब लकडाउनको बेलामा नेट स्लो भएको हुनाले चाहिँ हामीले अनलाइन क्लास लिन सकेनौँ।
लगभग भनौँ न 2-3 महिना चाहिँ हाम्रो बन्द नै रह्यो।
भीमसेन स्थान तपाईँको आफ्नै डोजो
हजुर, मैले भीमसेन स्थान डोजो मेरो आफ्नै र यो चाहिँ हामीले सुरु गरेको 2056 सालदेखि म र मेरो एकदमै आत्मीय मित्र विक्रम गजुरेल, हामी दुईजना मिलेर भीमसेन स्थान डोजो सञ्चालन गरेका थियौँ। अहिले विक्रम गजुरेल चाहिँ अहिले आफ्नो बिजनेसतिर लागेको छ भने म चाहिँ करातेतिर लागेँ, म चाहिँ यही क्षेत्रमा लागेँ।
यही क्षेत्रमा लागिराख्नु तपाईँले कति जति विद्यार्थीहरू उत्पादन गर्नुभयो? यहाँको विद्यार्थीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू खेलिसक्नु भएको छ कि छैन?
एकदम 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 मैले कति खेलाडी उत्पादन गरेँ भनेर त्यो सङ्ख्या त मैले जोडेको छैन। जे पनि अलि असङ्ख्य हिसाबमा नै खेलाडी उत्पादन गरिसकेको छु। खेलाडीहरूले थुप्रैले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सबै खेलेका छन्। म पनि राष्ट्रिय प्लेयर नै हो, अन्तर्राष्ट्रिय सबै खेलिसकेको छु। राम्रै छवि थियो त्यो बेलामा र खेलाडीहरू पनि राम्रै उत्पादन गरेको छु।
मेरो गणेश बहादुर श्रेष्ठ।
मेरो चाहिँ एम बहादुर चन्द ठकुरी, भीमसेन।
हाम्रो डोजोको नाम भीमसेन स्थान डोजो। करिब करिब 7-8 वर्ष भयो।
8 वर्ष पुरा भइसक्यो।
8 वर्ष पुरा भएर 9 वर्षमा टेक्दैछ।
हजुर, टेक्दैछु। हजुर
थोरै अनुभव बताइदिनुहोस् न, गेम खेल्दा कस्तो हुँदो रहेछ होइन, ट्रेनिङ गर्दाखेरि कस्तो हुँदो रहेछ, कतिको दुःख हुँदो रहेछ होइन,
खेल एक्साइटिङ
हजुर।
यहाँसम्म आइपुग्नको लागि कतिको सङ्घर्ष गर्नु पर्यो, थोरै सुनाइदिनुहोस् न।
सङ्घर्ष भने अब ट्रेनिङ गर्दाखेरि अब आफ्नो छुट्टै एक्साइटमेन्ट, जोस जाँगर त भइहाल्छ नै। साथै अब दुःख कष्ट भनेको अब आफूले ट्रेनिङ गर्दा आफ्नो पसिना बगाएर आफ्नो सकेसम्म आफ्नो बेस्ट दिएर अगाडि बढेको छौँ।
चाहने। अहिले
कति वर्षबाट सुरु गर्नुभयो यहाँले खेल खेल्न?
करिब करिब 11 वर्ष, 11-12 वर्षदेखि सुरु गरेको।
स्टार्टिङ 11 years
11 वर्षबाट सुरु गर्नुभयो।
हजुर
अनि यो तपाईँहरूले गेम खेल्दै गर्दाखेरि यो लेभलको कुरा हुन्छ होला होइन, तपाईँहरू कुन कुन लेभलमा पुग्नुभयो, के छ यसको थोरै जानकारी गराउनु न।
हजुर। लेभल त अहिले म फर्स्ट डान, फर्स्ट डिग्री भनिन्छ, अब
black belt first degree.
Black belt first degree.
जस्तै यो कुन लेभलबाट सुरु हुन्छ?
यो first भनेको व्हाइट बेल्टबाट सुरु हुन्छ।
First of all चाहिँ white,
व्हाइट बेल्टबाट अब बेल्ट अपग्रेड हुँदै गएर yellow, orange, blue हुँदै गएर black
yellow, orange, blue, orange, green, brown, first kyu, second kyu and लास्टमा चाहिँ ब्ल्याक बेल्ट हुँदै
गएर अरू पेसाको भन्दा पनि अब खेलाडी भनेपछि अलि हाई लेभल जस्तोमा इमेज पर्ने रहेछ, त्यसको लागि त्यसमा चाहिँ एकदम खुसी छु।
समाजमा।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्।
धन्यवाद।
यहाँले कोच पनि गर्नुहुन्छ, कोच गर्न सजिलो कि ट्रेनिङ दिन सजिलो?
म कोच पनि गर्छु। समग्रमा भन्नुपर्दा दुइटै कुरा गाह्रो नै हुन्छ, किनभने बच्चाहरूलाई जेरो लेभलबाट एउटा काँचो माटोलाई आकार दिनको लागि त केही परिश्रम गर्नै गाह्रै हुन्छ, त्यति सजिलो त हुँदैन।
जस्तै यो गेम खेल्नको लागि भनिन्छ नि एउटा शारीरिक रूपमा कस्तो चाहिन्छ, के हुन्छ, जस्तै यहाँनिर गर्दै जाँदाखेरि होइन अब दुर्घटना पनि हुन सक्ला होइन, त्यसको लागि चाहिँ कसरी सुरक्षाहरू अप्नाउने, के छ, यो कसरी गराउनुहुन्छ तपाईँले ट्रेनिङ?
एकदम एकदमै बच्चाहरूलाई सकभर चाहिँ घाइते नहोस् भनेर हाम्रो पूर्णतः त्यसमा ध्यान रहेको हुन्छ र यो अहिले हाम्रो अफिसियल गेम भएको कारणले गर्दाखेरि वर्ल्ड कराते फेडरेसनले पनि यसलाई चाहिँ बच्चाहरूलाई घाइते नहोस्, उनीहरूलाई चोटपटक नलागोस् भनेर एकदमै प्रोटेक्सनका सामानहरू युज गर्न दिइरहेका छन्। अहिले हरेकले अब गेमहरू खेल्दाखेरि पनि अहिले प्रोटेक्सन लगाउनै पर्ने अहिले कम्पलसरी गरिसकेको छ। त्यही कारणले अहिले बच्चाहरूलाई चाहिँ चोटपटक त्यति लाग्दैन।
1 2 3 4। पुरा हातमा गर्ने, काउन्टमा गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 1 17 18 19 20. Right?
2, 3, up. Kata. 1, 2, 3, 4. 1, 2, 1, 2, 1, 1, Go on your place. Go. र ट्रेनिङको अवस्थामा चाहिँ अब हामी नेपालीहरू यस्तै ट्रेनिङ यस्तैमा गर्नुपर्छ। हामी एकदमै संयम, एकदमै सुरक्षितता अपनाएर नै ट्रेनिङ गराइरहेका छौँ अहिले।
यहाँले भीमसेन स्थान त आफ्नै तपाईँले 20-22 वर्ष भइसक्यो सञ्चालन गर्नुभएको।
हजुर हजुर हजुर, भयो, एकदम एकदम एकदम।
यहाँले स्कुलहरू पनि सिकाउनुहुन्छ है, स्कुलहरूमा पनि?
हजुर, म लामो समयदेखि थुप्रै स्कुलहरूमा काम गरिसकेको छु र अब लकडाउनको कारणले गर्दाखेरि थुप्रै स्कुल छोड्नुपर्ने अवस्था पनि आएको छ। म सबैभन्दा पहिला मैले छिमेकी स्कुल आश्रम विद्या सदनमा पनि ट्रेनिङ गराएको थिएँ। त्यसपछि कोटेश्वरको कस्मिक इन्टरनेसनल एकाडेमीमा पनि ट्रेनिङ गराएको थिएँ। त्यो दिप हाई स्कुलमा पनि गराएको थिएँ। अहिले चाहिँ म साइनिङ स्टार सानेपा र जिलेट स्कुल कालीमाटीमा दुईटामा चाहिँ आबद्ध छु।
माथि
ठाउँ चेन्ज गरौँ, यता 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 है।
डाइरेक्ट होइन। ए
आफूले पनि खेल्नुभयो?
थुप्रै गेमहरू खेलेँ, थुप्रै अनुभवहरू लिएँ, रमाइलो रमाइलो अनुभवहरू लिएको छु।
यहाँसम्म यात्रा तयार गरिरहँदाखेरि विभिन्न आरोह अवरोहहरू त पार गर्नु पर्यो होइन, त्यतिकै एउटा स्तर बन्न सकेन। र एउटा खेलाडीको जीवन हेर्ने हो भने नेपालको सन्दर्भमा अलिकति होइन बाँच्नलाई कठिन हुन्छ होइन, खेलाडी भएर जीविकोपार्जन गर्न असहजै हुन्छ भन्ने खालको एउटा समाजमा हुइम छ भनौँ न होइन, यो चाहिँ कतिको सत्यता हो सर?
एकदमै। यसलाई पूर्ण रूपमा म सत्यता चाहिँ मान्दिनँ, किनभने अहिले म जे जति स्थान जो ठाउँमा पुगिरहेको छु र जसरी अहिले मैले परिवार पालिरहेको छु, जीविका चलाइरहेको छु, यो खेलकुदकै कारणले गर्दाखेरि चलाइरहेको छु। त्यही कारणले यसलाई पूर्ण रूपमा सत्यता चाहिँ मान्न सकिँदैन। आफ्नो ठाउँमा जाने। पल्लो, are you feeling well? भोटे उठाउँदा कति रहेछ? ओके ल।
Ready? Jump. 1, 2, 3.
Now stay. Ready. Right back. Yeah. 1 2 3. Front leg Mausagiri. Katkan Sugi front leg Mausagiri. Okay. 1 2 3. Ach. Front leg. 2 3. Stay.
Stepping up clearly. Back जाऊ। 4. खेलकुदमा पनि मेहनत गर्यो भने चाहिँ एउटा आफ्नो जीवन चाहिँ राम्रोसँग चलाउन सकिन्छ। यसमा त्यस्तो खेलकुदमा लागेर मान्छे सबै परिवारै पाल्न नसक्ने भन्ने चाहिँ हुँदैन।
जस्तै खेल क्षेत्रमा लागेर के पाए जस्तो लाग्छ, के गुमाए जस्तो लाग्छ, यहाँको थोरै त्यो क्षणहरू बताइदिनुहोस् न।
हजुर, खेलकुद क्षेत्रमा लागेर मैले गुमाएको त केही छ जस्तो लागेन, तर मैले खेलकुद क्षेत्रमा लागेर थुप्रै कुराहरू पाएको छु। खेलकुद क्षेत्रमा लागेर आफ्नो यस्तै प्यारा प्यारा भाइ बहिनीहरूसँग हर दिन यसरी रमाइलो गर्दै ट्रेनिङ गर्ने मौका पाएको छु।
पलिस्ता बच्चारे। सिमरन राजवंशी।
थाहा छ है कुन लेभल हो?
फर्स्ट स्थान।
हो तपाईँ?
Blue belt.
हो तपाईँ
Brown belt, senior brown belt. Third.
Third हुनुभयो। तपाईँले खेल्नु भएको छैन है?
मैले खेलेछ,
खेलेको छ। तपाईँले चाहिँ त्यो बेला हार्नुभयो कि जित्नुभयो?
जित्यो, एउटा गेम चाहिँ हार्यो।
एउटा गेम चाहिँ हारे। त्यो हार्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
जहिले जित्न नि हुँदैन, त्यस्तै
जे होस् होइन, हार्दाखेरि चाहिँ हो म यो गेम खेल्दिनँ भन्ने लागेन?
हार जित हुन्छ। अह।
तपाईँले चाहिँ खेल्नु भएको छ कि छैन?
छ।
तपाईँले जित्नुभयो कि हार्नुभयो? तपाईँले चाहिँ त्यो गेम कुन ठाउँमा भएको थियो?
जित्यो। रङ्गशालामा।
तपाईँहरूको डोजोको नाम थाहा छ तपाईँहरूलाई?
भीमसेन डोजो।
भीमसेन स्थान डोजो।
गुरुको नाम के हो भन्नुहोस् त तपाईँहरूको?
राजकुमार श्रेष्ठ।
राजकुमार श्रेष्ठ।
यहाँको शुभ नाम के हो?
खुसबु यादव।
यहाँको?
आर्यन आचार्य।
यहाँको?
सोनाली भल।
यहाँको?
विकास गौतम।
मेरो त 6 महिना जति भयो।
ए 6 महिना जति भयो। अब भर्खर सुरुवातमा हुनुहुन्छ है तपाईँ। यहाँहरूको चाहिँ
मेरो 10 महिना जति भयो।
10 महिना जति भयो। तपाईँको 6 महिना।
त्यही 6 महिना।
मेरो 6 वर्ष। र बिचमा जो डिफ्रेन्स हुन्छ नि त्यसको धेरै राम्रो अनुभव हुँदो रहेछ।
जस्तै तपाईँले जित्नुभयो कि हार्नुभयो?
जित्या छ।
जितेछ है। जस्तै त्यो हार्ने बेला अनि त्यहाँ चाहिँ गेममा चाहिँ हारे पक्लाई म बाहिर गएपछि कुर्छु त्यस्तो खालको फिल आउँछ कि हुँदैन?
होइन, स्पोर्टम्यानसिप हुनुपर्छ मान्छेमा, कहिले कहिले त्यस्तो नराम्रो भावना कहिले पनि राख्नु हुँदैन हामीले।
धेरै धेरै धन्यवाद है।
Thank you.
Thank you.
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनिने मौका पाएको छु, देश विदेश घुम्ने मौका पाएको छु, प्रायः सबै जिल्लाहरू घुम्नेहरू मौका पाएको छु। खेलकुदकै कारणले गर्दाखेरि घुम्ने मौकाहरू पाइरहेको छु। खेलकुद म लगभग अहिले 2-3 देश घुमिसकेँ।
कतिवटा देश घुम्नुभयो? नेपालको त सबै जिल्लाहरू घुमिसक्नुभयो।
नेपाल भइहाल्यो, इन्डिया, भुटान, बङ्गलादेश घुमिसकेको छु।
त्यो घुमिरहँदाखेरि होइन, हिजो राजकुमार श्रेष्ठ एउटा गाउँमा जन्मेको मान्छे होइन, त्यो सङ्घर्ष गर्दा यहाँ पुग्नु भएको छ।
हजुर,
आज कतिको खुसी लाग्छ तपाईँलाई आफ्नो काम देखेर आफैलाई?
एकदम एकदम यो आफूलाई कराते कोच भनेर चिनाउन पाउँदा, नेपालको राष्ट्रिय रेफ्री भनेर चिनाउन पाउँदा आफूलाई एकदमै गर्व लागेको छ। यसमा चाहिँ मलाई आज यो स्थानमा पुर्याउनको लागि चाहिँ मेरो आदरणीय गुरु मिस्टर ओमकृष्ण प्रसाईज्यूले चाहिँ मलाई धेरै सहयोग गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो गोजुरी उसिकाई करातेको चिफ कोच पनि हुनुहुन्छ। उहाँको माया, प्रेरणा, हौसलाले गर्दाखेरि आज म यहाँ ठाउँमा पुगेको छु। र हाम्रो खेलकुदमा चाहिँ खुट्टा तान्नेहरू धेरै हुन्छन् र जति पनि खुट्टा तान्ने भए पनि मलाई मेरो गुरुले चाहिँ एकदमै मायाका साथ, स्नेहका साथ मलाई एकदमै हेल्प गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। र यहाँसम्म आउनको पुर्याउनको लागि चाहिँ मेरो आदरणीय गुरु ओमकृष्ण प्रसाईको ठुलो हात रहेको छ।
तपाईँ त धेरै ठाउँमा धेरै तरिकाले असफल भएँ पनि भन्नुहुन्थ्यो होइन, अफलाइन हुँदाखेरि होइन, इच्छाहरू धेरै थिए, बाबाको इच्छाहरूको थियो होला त्यो ठाउँमा होइन, त्यो ठाउँबाट फेरि अलग्गेर एउटा खेल क्षेत्रमा चाहिँ अघि बढिरहँदा अघि होइन आफ्नो विद्यार्थीलाई अगाडि बढाइरहँदाखेरि होइन, त्यो हिजो जस्तै भनौँ तपाईँ एउटा विदेशको कुरा भनौँ, जान नपाउँदा होइन म आर्मी बन्नुपर्छदेखि लगेर अनेक थरी सपना थिए, तर त्यसलाई त्यो सपना सफल नभइकन एकैचोटि खेलाडी भइरहँदाखेरि त्यो क्षणलाई चाहिँ कसरी लिनुहुन्छ, थोरै बताइदिनु।
हजुर हजुर हजुर, हो हो हो, हजुर हजुर, हो हो। हो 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 हजुर। ए एकदम सर, एकदम एकदम। मेरो थुप्रै इच्छाहरू थिए विदेश जाने, विदेशमा पनि मैले अपर्च्युनिटी नपाएको होइन, अपर्च्युनिटी पाएको हो। विदेशलाई पनि त्यागियो, त्यसपछि आर्मीमा पनि गएँ, पुलिसमा पनि गएँ, अनि सबै ठाउँमा लोकसेवा पनि लडेँ।
लोकसेवा पनि लड्नु।
लोकसेवामा नाम पनि निकालेको मान्छे हो म। र इन्टरभ्यूमा के कारणले मेरो नाम निस्केन त्यो थाहा छैन। राम्रो पढ्थेँ, स्कुलमा पनि राम्रै स्टुडेन्ट भनेर चिनिन्थेँ। आफ्नो सम्पूर्ण इच्छाहरू पुरा भएको जस्तो त लाग्दैन। मेरो इच्छा भनेको चाहिँ नेपाल पुलिसमा जागिर खाएर देशको सेवा गर्ने थियो, तर यहाँ पनि मैले देशको सेवा नै गरिरहेको जस्तो लाग्छ। एउटा खेलकुद क्षेत्रमा पनि राम्रो राम्रो खेलाडीहरू उत्पादन गरिरहेको छु। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसबाट पनि मैले केही सहयोग गरिरहेको छु कि राष्ट्रलाई जस्तो लाग्छ।
अब आउने नयाँ भाइ बहिनीहरूलाई होइन, खेलाडी भाइ बहिनीहरूलाई जस्तो सिक्न चाहने र सिकिरहेकोहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस्, खेलकुद खेल्नुपर्छ। अहिलेको समय भनेको चाहिँ स्वास्थ्यको रहेको छ। त्यही कारणले खेलकुद खेल्दाखेरि जुन एउटा मान्छेको शरीरमा जुन इम्युनिटी पावर डेभलप हुन्छ, जसले चाहिँ अहिलेको अवस्थामा चाहिँ रोगसँग लड्ने क्षमताहरूको विकास हुन्छ, रोगसँग लड्न सक्छ। मलाई जहाँसम्म लाग्छ राम्रोसँग ट्रेनिङ गर्ने हो भने, दैनिक रूपमा एक्सर्साइज गर्ने हो भने, फिजिकल एक्सर्साइज गर्ने हो भने चाहिँ हामीले कोभिडसँग पनि डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यही कारणले आउनुहोस्, ट्रेनिङ गर्नुहोस्। ट्रेनिङ गर्दाखेरि हामीले धेरैभन्दा धेरै रोगसँग लड्न सक्ने क्षमताको विकास गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
अबको योजना के छ खेल क्षेत्रको लागि तपाईँ?
अब खेल क्षेत्रमा अब हाम्रो तत्कालै चाहिँ एउटा राष्ट्रिय प्रतियोगिताहरू गर्ने हाम्रो ठुलो लक्ष्य रहेको छ। पहिला हामी राष्ट्रिय प्रतियोगिताहरू गर्छौँ, त्यसपछि अरू पनि थुप्रै टुर्नामेन्टहरू गर्ने हाम्रो योजना रहेको छ।
लगभग हामी अन्त्यतिर छौँ। कार्यक्रम मजा छ हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस्, मेरो जुन यो भीमसेन स्थान डोजोमा मेरो ट्रेनिङ डोजो रहेको छ, तपाईँहरूलाई यो डोजोमा स्वागत छ। आउनुहोस्, ट्रेनिङको लागि तपाईँहरूलाई अप्ठ्यारो छ भने पनि आउनुहोस्, त्यसमा मैले गर्न सक्ने सहयोगहरू म गरेर तपाईँहरूलाई ट्रेनिङ दिनेछु। आफ्नो छोरछोरीहरूलाई पठाइदिनु होला, किनभने स्वास्थ्य अहिले सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य हो। त्यही कारणले जति पनि मलाई चिन्नुहुने मेरा छेउछाउका छरछिमेकीहरू हुनुहुन्छ, आफ्नो बच्चा भाइ बहिनीहरूलाई बच्चाहरूलाई चाहिँ ट्रेनिङमा पठाएर उहाँहरूको स्वास्थ्यको लागि पठाइदिनुको लागि म अनुरोध गर्दछु। धन्यवाद, यति नै।
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँको डोजो र यहाँप्रति धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ भीमसेन स्थान डोजोका प्रशिक्षक राजकुमार श्रेष्ठ र यहाँका स्टुडेन्टहरूसँग कुराकानी गऱ्यौँ। कस्तो लाग्यो, यहाँले जस्तो लाग्छ त्यसै प्रतिक्रिया दिनु होला भन्दै आजको यो कार्यक्रम मजा छबाट म कार्यक्रम प्रस्तुता हिरोज लोप्चन पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
होस्।